सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको ब्लग पनि सधैँ जस्तो म एक्लैबाट स्टार्ट भएको छ र आज चाहिँ तिजको दिन, हामी नारीहरूको दिन, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। र आज चाहिँ म अनि मेरो साथीहरू पशुपति जान आँटेका छौँ। म चाहिँ मेरो गाउँको साथीहरूलाई पनि भेट्दैछु आज र अर्को एकजना यता पनि मेरो साथी ऊ, म यहाँबाट जान्छौँ अनि उता पशुपतिमा गएर साथीहरूलाई भेट्छौँ। हजुरहरूले चाहिँ त्यहीँ गएर देखाउँछौँ है त, लास्टसम्म हेरिदिनु होला। गाइज, हामी चाहिँ फाइनली यहाँनिर पशुपतिमा आइसकेका छौँ र अहिले दुईजना मात्र छौँ, अरू साथीहरूलाई चाहिँ खोज्दैछौँ। यहाँनिर चाहिँ हेर्नु कस्तो दामी रहेछ। त्यहाँनिर चाहिँ गीत घन्किराखेको छ, फेरि कपिराइट लाग्न सक्छ, हजुरहरूलाई म देखाउँदै गर्छु। हाई, अब हामी साथीहरूलाई भेट्छौँ अनि हजुरहरूलाई देखाउँछौँ। गाइज, हामी यहाँ बसिरहेछौँ होइन, अनि साथीहरूलाई नै भेटाइहेरौँ कि यहाँ हेर्नु न यस्तो प्याक छ होइन, त्यहाँनिर मामाहरू पनि हुनुहुन्छ। अनि यहाँनिर हेर्नु न ठ्याक्कै हामी व्रत बसेको मान्छेको अगाडि ठ्याक्कै चटपटे पानीपुरीहरू राख्दैछ कि। अझ हामी केटीहरूको त फेभरेट हुन्छ नि यो, अनि हामीले नखाने कुरै हुँदैन, तर नि नखाइकन बसौँ भन्ने छ मेरो धारणा चाहिँ। यो साथीलाई चाहिँ भोक लागिसकेको छ, मलाई चाहिँ लागेको छैन। लागे पनि अब व्रत बस्ने भनेको छु, व्रत नै बस्नुपर्छ। यस्तो प्याक छ यता चाहिँ। मेरो साथी अहिलेसम्म आएनन् के, म चाहिँ साथीलाई कुरिरहेको छु। हामी चाहिँ अब म साथीहरूलाई भेटेपछि मात्रै देखाउँछु। फाइनली गाइज, मैले मेरो साथीलाई भेटिसकेको छु। हेलो भन, मेरो भ्लगमा फर्स्ट टाइम ऊ आएको छ।
हेलो।
तिमीलाई चाहिँ के भयो साथी, नरिसाउ न त्यस्तो। हामी चाहिँ अब पूजासुजा गरेर, मैले चाहिँ गरिनँ, साथीले चाहिँ गरेछ, उसले नि गरे होइन। हामी चाहिँ यत्तिकै फोटोसोटो खिचेर अनि जान्छौँ आज। हेर्नु त्यहाँ नाचगान भइरह। अब हामी यहाँ पनि नाच्छौँ होला एकछिन, नाच्छौँ है। ए आमा, म त नराम्री। गाइज, हामीले चाहिँ फोटो खिचेर पनि सकिसक्यौँ। हेलो भन्नु, हेलो भन्नु। हामीले फोटो खिचेर पनि सकिसकेका छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। हामीले फोटोहरू पनि खिचेका छौँ। अब हजुरहरूले मेरो टिकटक आइडी चेक गर्नु, त्यहाँनिर चाहिँ भिडियोहरू हाल्छु म। सबैजनाले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। मेरो साथी गयो, म एक्लै भयो। मेरो साथी गयो, म एक्लै छु यहाँ। यो साथी र म। गाइस, सिर्जना हेर्नु न, हेर्दै हेर्दैन नि त यतापट्टि। फाइनली गाइस, गाडी चढियो। कति 10-15 मिनटको वेटिङ पछि गाडी पनि भेटियो, गाडी पनि चढियो। अब चाहिँ हामी सरासर जानुपर्ने हुन्छ। गाडी चाहिँ एकदम खाली छ। हामी पनि सिटमा बसिरहेछौँ। कस्तो गर्मी भएको। गाइस, भोक लाग्यो मलाई त। यस्तो मान्छेले नि व्रत बसेर हुन्छ र होइन? बुढोको आयु लामो होस् भन्ने मान्ने हो, तर हामीले त छैन। ल देखाउँ होला हजुरहरूलाई। म एक दिन खाना नखाऊँ भनेको, खाना नखाई बाँच्नै नसकिने। यो पेट पाल्न पनि के के गर्नुपर्छ भन्छ। हामीले चाहिँ आज साडी राख्यौँ। गाइस, पशुपतिको भिडभाड हेर्न सक्नु यस्तो छ गाइस, पुरै हेर्न सक्नुहुन्छ आजको भिडभाड। यस्तो भिडभाड छ पशुपतिमा। कोही आउनुभएको छ भने प्लिज होसियार रहनु होला। यहाँनिर कसैको पर्स हराउँछ त कसैको पाउजु हराउँछ। एकजना दुईजना मान्छेहरूको पर्स र पाउजु हराइसकेको छ होइन।
दुईजना मान्छे
कोही दुईजना मान्छे हराएको छ। यो पशुपति भन्ने ठाउँ एकदमै खतरनाक रहेछ गाइस। आज म फर्स्ट टाइम आएको, आजबाट म चेतिसकेको छु पुरै। अबदेखि म आइन्दा यो पशुपति भन्ने ठाउँमा आउने छुइनँ। हस् त, धन्यवाद। मेरो स्पिच आजको लागि यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो यसले कमेन्ट गरिदिनु होला। अहिले मिल्छ। यहाँनिर धेरै मान्छेहरू आउनुभएको छ, केही झ्याउझ्याउ औषधि र त्यही पनि केही माइन्ड नगरी हेरिदिनु होला। भ्लग फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला है सबैजनाले। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू हेर्नु मात्रै हुन्छ कि कसैले सब्सक्राइब नै गर्नुहुन्न। त्यो सब्सक्राइब नगऱ्यो भने चाहिँ किन हेर्नु कि? हेरेपछि त अब यो मान्छे भर्खरै उठ्न लागेको छ भन्ने चाहिँ नदिनुपर्छ नि त। तपाईँहरूले हेरिदिने मात्रै कि सब्सक्राइब चाहिँ नगर्ने, त्यस्तो नगर्नु है। सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज। फाइनली गाइज, म चाहिँ रुममा पनि आइसकेँ र रुममा आएर म चाहिँ यहाँ छतमा भिडियोहरू बनाउन लागेको। मेरो साथी यहाँ छ, म चाहिँ यता छु। हामीले चाहिँ सब भिडियोहरू पनि बनाइसक्यौँ। अब हजुरहरूले भिडियो हेर्न चाहिँ टिकटक आइडीमा जानुपर्ने हुन्छ। म चाहिँ यहाँ छु होइन। अब हामी चाहिँ साथीसँग पनि भेटियो, सिर्जनासँग भेटियो। अरू साथीहरू त आउनु भएन, उहाँहरू चाहिँ किन खै किन आउनु भएको थाहा भएन। अरूलाई चाहिँ भेटिएन, सिर्जनालाई भेटियो र हामी पनि आइसक्यौँ। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ भ्लग यति नै भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, thanks for watching my video, love you all, bye bye everyone.